भोलि ग्रेभीमा हाल्दा भइहाल्छ त भोलि। फाइनली पाकेर पनि रेडी भइसक्यो मेरो। एक मुठी आयो। यो चाहिँ मिक्स दाल हो। यसलाई चाहिँ म पहिला बसालेर लास्टमा चाहिँ झान्छु। यो चाहिँ मैले लसुन कुच्याएको, यसलाई नै हाल्छु। अनि चाहिँ यसमा हर्दी। चाहिँ मैले प्याजको पकौडा पकाउन आँटेको छु। यसमा चाहिँ मैले बेसार, जिरा धनियाँको धुलो अनि नुन हाल्छु। अब यसलाई चाहिँ यति मोलेर चाहिँ एकछिन राख्छु, यसको पानी निस्किन्छ अनि मात्रै बेसन र बेसन हालेर मुस्छु। नरम हुन्छ नि त नुन हालेर मोल्यो भने चाहिँ पानी निस्किन्छ अनि राम्रो हुन्छ। यिनीहरू चाहिँ लोकलै धुम्से पुरै सुतेर पो चारो खाइरहेको छ। ओथ्रा बसेछ। के गर्दैछ तिमीहरू? गनायो चाहिँ गिरिरहेको छ। अर्को पनि गइस। म चाहिँ आएको यहाँ ठाडे खुर्सानी टिप्नुलाई। ठिक्क छिपेको रहेछ है, ठिक्क बेला भएको रहेछ टिप्ने बेला। कस्तो नभाँचेको। चाहिँ पुरानो 2-3 वर्षको बोट हो यो चाहिँ। कलम हान्दै जाडो महिनामा कलम हानिदिनुपर्छ, फेरि फल्न सुरु भइहाल्छ पाउलेर। एक मुठी आयो। मैले चाहिँ खुर्सानी टिपेर पनि ल्याएँ। आधी चाहिँ म पकौडामा हाल्छु। अनि यो चाहिँ मैले अचार बनाउन आँटेको छु। थोरै टिमुर हाल्छु अनि लसुन सुकेको डल्ले, टमाटर अनि तिल र बदाम हाल्छु। यो खुर्सानी चाहिँ यो पकौडामा पिरो पारेर बनाउनु पर्यो। बुवा, बुवा, बेसन लिएर आउनु, बेसन।
के हो?
घाँस हाल्नु हुँदैछ बाख्रालाई।
ल आमा त नुहाउनु पसिसक्यो त। यसमा चाहिँ मैले प्याज र जिरा मात्रै हालेर झान्नु आँटेको छु यो अघिको दाललाई।
जसले मोटर बन्द गर्छ हो त्यसले धेर खाना पाउँछ।
कति हल्ला गरेको तिमीहरू?
मामाले कुखुराको चल्ला लिएर आउनुभयो, झोलामा हालेर कुखुराको चल्ला।
यो चाहिँ छ तिल अनि फर्सीको दाना।
ए कुखुराको चल्ला, कुखुराको चल्ला।
मेरो छोराले भिडियो गरिदिँदैछ, हल्ला हल्लै छ उठ्न हल्ला। कति हल्लाउँछ यसले त। यो चाहिँ हो चामलको पिठो, थोरै हाल्छु चामलको पिठो चाहिँ।
अनि उमा
उमाले पकाउनु हुँदैछ।
दिदीले
अनि यो छ बेसन, देखेको छ? यसमा चाहिँ मैले बेसन र चामलको पिठो हालिसकेँ। पछि यसलाई म मजाले भुट्छु। बाबु
कराईमा देखाऊ।
कराईमा देखाऊ। नहल्लो
टन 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 टरन टन टन टरन टन टन टरा टुनटुर एन तुन पु तुन तुरिना।
त्यता देखाउने। यो क्यामराम्यानले कस्तो गरिदिँदैछ। यिनीहरूले पोखाएको है पानी चाहिँ सबै, यिनीहरू तिनजना भएर यो चकचकेहरूले।
अनि यसरी टुलुक्क परेर चटचट हेर्दै
कहिले के परेर अरे?
यसो यता हाल्ने यता हाल्ने।
यहाँ जुठो पर्छ।
के गर्ने यो चाहिँ के गर्ने?
सफ्ट भएको चाहिँ अगाडि नै नुन मोलेर राखेको थिएँ नि त प्याजमा। यहाँ पाक्दैछ पकौडी। पकौडी बाबु यसो पिरो चाहिँ आधी पकाएर मात्रै हाल्नु पर्यो। यो च्यान्डे म्यान्डेहरूले पिरो खान्न होला नि त होइन? ओइ
माछा पो रहेछ त,
के खोतल्दैछस् हौ?
माछा हेरेको।
च्यान्डे म्यान्डेहरूले पिरो खान्न होला, आधी पकाएर हाल्छु ल पिरो। हेर्न अनुहार बिग्रेको। मैले अचार बनाएको छु, मिठो अचार बनाइदिएको छु, चप्प चोबेर खानेलाई।
खोइ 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 खोइ, यहाँ पो अचारको छाप देख्दैछु त।
यहाँ बनाएको चाहिँ दामी अचार बनाएको छु पकौडामा चोबेर खानुलाई।
खानु यो अचार च्यातेर।
तिल अनि के के हालिहाल्यो बिर्सिहाल्यो। यति चाहिँ पिरो नहालेको भयो। यति र यति। यतिमा चाहिँ मैले अघि टिपेको खोर्सानी काटेर हालेको छु। यति चाहिँ पिरो नहालेको भयो। अब पाकेको चाहिँ पिरो हालेको।
भोलि ग्रेभीमा हाल्दा भइहाल्छ त भोलि।
झोल लगाउनु ठन्डा भइहाल्छ नि। बेसार त रहेछ कि।
न पिरोवाला त यति बनाइसक्यो सँगमाले। फाइनली पाकेर पनि रेडी भइसक्यो मेरो चाहिँ। सबै डिप गरेर खाने हो अब।